जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, नेपाली मन माटो र चलचित्रको सदा जय होस्। नमस्कार अनि स्वागत छ कार्यक्रम चलचित्रमा। कार्यक्रम चलचित्रको साथमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता मिलन श्रेष्ठ। कार्यक्रम चलचित्र प्रत्येक दिन यसो समय तपाईँहरू सामु इमेज च्यानलको पर्दाबाट प्रत्यक्ष रूपमा आउने गर्दछ भन्ने कार्यक्रममा हामीले नेपाली चलचित्रका गतिविधि र घटनाक्रमको विषयमा तपाईँहरूसँग रमाइला कुराकानी गर्ने गर्छौँ। आज आइतबारको दिन विशेष दिन, विशेष यो अर्थमा कि हामीले आइतबारको दिन नेपाली चलचित्र क्षेत्रमा चम्किरहेका नक्षत्रलाई टिपेर ल्याएर तपाईँहरू सामु उभ्याउने गर्छौँ र उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ र तपाईँहरूले पनि उहाँहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ 4006533 र 4006534, यानि कि 4006533 र 4006534 दुईटा नम्बर डायल गरेर रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। नेपाली चलचित्र क्षेत्रमा सानैदेखि बाल कलाकारका रूपमा, सानैमा बाल कलाकार अवश्य पनि र बाल कलाकार पश्चात अहिले लामो समय पश्चात नेपाली चलचित्र क्षेत्रमा नायिकाका रूपमा डेब्यू गरेर राम्रा राम्रा चलचित्र दिइसक्नुभएका, चलचित्र नोटबुक, छ एकांश लगायतका सुपरहिट चलचित्र दिइसक्नुभएका र अहिले चलचित्र चाँडै नै आउन प्रदर्शनमा आउन लागेको चलचित्र फुलै फुल फुलै फुलको मौसम तिमीलाई चलचित्रका नायिका हुनुहुन्छ हामीसँग निता ढुङ्गाना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। निताजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you so much. र इमेज च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु।
के छ हालखबर?
हालखबर त बवालै छ, धेरै नै राम्रो छ।
बवालै छ।
किनभने अब मुभी पनि रिलिजको क्रममा छ, यसको दौडधुप, पब्लिसिटी एक किसिमको छुट्टै एक्साइटमेन्ट छ, एकदम राम्रो छ।
मलाई अलिकति आज चाहिँ एकदमै साधारण साधारण कुरा गर्नु मन लाग्यो निता ढुङ्गानासँग, जसरी अरूले चाहिँ
साधारण मान्छे हो, साधारण कुरा गर्दा केही फरक पर्दैन।
होइन सेलिब्रिटीहरूसँग अरूले अलिकति फरक तरिकाले प्रस्तुत हुनुहुन्छ, तर मलाई अलिकति साधारण कुरा गर्नु मन लाग्यो। तपाईँको चलचित्रको विषयमा चाहिँ आउँछौँ हामी फेरि पनि।
हजुर,
अहिले चाहिँ तपाईँको बाल्यकाल कसरी बित्यो त्यो जान्न चाहन्छौँ।
बाल्यकाल मेरो जन्म चाहिँ सुर्खेत हो, सुर्खेतमा म जन्मेको हो र म हुर्किएँ हेटौँडा, आधी हेटौँडा आधी काठमाडौँ। अहिले हाम्रो घर चाहिँ स्थायी घर चाहिँ हेटौँडा हो, आधी काठमाडौँ आधी हुर्किएँ। र अलिकति स्टडी मैले उतै गरेँ, अलिकति यहाँ गरेँ, स्टडी पनि ब्रेक ब्रेक भएको छ।
अनि
बाल्यकाल सँगसँगै एउटा बाल कलाकारको रूपमा दुई तिनवटा चलचित्रहरूमा पनि अभिनय गरेँ, त्यसरी नै बित्यो मेरो बाल्यकाल चाहिँ।
त्यो बाल कलाकारमा चाहिँ कसरी चाहिँ चलचित्र क्षेत्रमा त्यसरी आइपुग्नु भयो बाल अवस्थामा नै?
म पहिल्यैदेखि डान्स गर्न एकदमै रुचाउने केटी, मलाई डान्स एकदमै मनपर्छ। एउटा खुल्ला मञ्चमा प्रोग्राम थियो, कमेडी आर्टिस्टहरूको चाहिँ प्रोग्राम थियो, त्यतिखेर धेरै सिनियर कलाकार हुनुहुन्थ्यो त्यहाँ। त्यहाँ गएर म हेर्न मात्र गएको थिएँ, खास म त्यहाँ अब हेरेर दर्शक बन्न गएको थिएँ। म त्यतिखेर 7 वर्षको थिएँ, 6-7 वर्षको थिएँ। अनि त्यहाँ मान्छेले डान्स गरेको देखेर, एक्टिङ गरेको देखेर मेरो दाइसँगै थियो, नवराज ढुङ्गाना मेरो दाइ सँगै हुनुहुन्थ्यो। दाइ म पनि गएर नाच्ने, म पनि गएर नाच्ने भने दाइले कहाँ यहाँ नाच्नु दिँदैन हुँदैन भने नाइ म नाच्ने भनेर म त्यहाँ रोएँ।
हजुर।
रोएपछि मेरो दाइले गएर दिनेश कार्की भन्ने हुनुहुन्छ, उहाँ कलाकार हुनुहुन्छ पुरानो, उहाँसँग कुरा गर्नुभयो। मेरो बहिनीले राम्रो नाच्छ, नाच्छु भनिरहेछ भन्यो। अनि एकछिन भनेर भन्नुभयो, ल राम्रो नाच्छौ नानी? नाच्छु। कुन गीतमा नाच्छु? जुन गीत बजाए नाच्छु, प्रिपेयरै छैन म, यो गीतमा नाच्छु भनेर। अनि यो गीत हुन्छ, यो गीत हुन्छ भनेर एउटा गीत सुनाउनु भयो मलाई, गौरी मल्ल दिदीको पुरानो लाली जोबन कालो केस भनेर। मैले प्रिपेयर पनि छैन केही छैन, नाच्छु भने आँसु पुसेँ, गएर स्टेजमा म नाचेँ। नाचेपछि त्यतिखेर दिनेश कार्की अङ्कलले चाहिँ एउटा सिरियल गर्ने क्रममा, जस्तो त्यो चाहिँ सिरियल हाम्रो लय सङ्ग्रौला अङ्कलको थियो कि चेतना भन्ने, त्यतिखेर एउटा बाल कलाकारको आवश्यक रहेछ र मेरो एक्सप्रेसन, मेरो डान्स हेरेर चाहिँ यो केटीले चाहिँ एक्टिङ गर्न सक्दो रहेछ भन्ने लाग्यो होला सायद। अनि त्यस कारणले त्यतिखेर रेजिना उप्रेती दिदी हुनुहुन्थ्यो, उहाँको बहिनीको क्यारेक्टर मैले गरेको थिएँ चेतना भन्ने, देवी पछाडिको एकदम हिट सिरियल पनि हो त्यो, नेपाल टेलिभिजनबाट आउने। त्यसरी चाहिँ म खास सिरियलमा इन्ट्री भएँ फर्स्ट। फेरि सेकेन्ड टाइम चाहिँ एउटा आँगन भन्ने प्रोग्राम थियो, नेपाल टेलिभिजनबाटै आउँथ्यो त्यो पनि, त्यसमा आँगनमा डान्स कम्पिटिसनमा म गएको थिएँ। त्यतिखेर त्यहाँ मेरो पर्फर्म हेरेर अशोक अङ्कल, नरेन्द्र घिमिरे हुनुहुन्छ हाम्रो प्रडक्सन म्यानेजर, उहाँहरूलाई चित्त बुझ्यो, फेरि मलाई मितिनीमा लिनुभयो।
छ स्ट्रगलका पाटोहरू बच्चैदेखि लिएर, त्यसरी चाहिँ म इन्भल्भ भएको हो फिल्ममा चाहिँ।
सानै उमेरमा गौरी मल्लको गीतमा नाच्ने आँट गर्नुभयो, त्यस पश्चात टेलिचलचित्रमा अभिनय गर्नुभयो, फेरि त्यस पश्चात तपाईँले चलचित्रमा अभिनय गर्नुभयो। बाल अवस्थामा नै यो सब भइरहँदाखेरि हामीले यो भन्न मिल्छ कि निता ढुङ्गानाले अब त्यसपछिका दिनहरूमा अबको मेरो उद्देश्य भनेको नै चलचित्रको नायिका बन्ने हो भनेर सोचिसकेको थियो निता ढुङ्गानाले त्यतिखेर?
बच्चैदेखि म अलि नक्कली टाइपकै थिएँ। अब एउटा कलाकारको गुण भन्छन् नि, ऐना हेर्ने, साडी लाउने, मम्मीको अलिकति दिदीहरूको मेकअप लाउने, अनि हाँस्ने, नाच्ने, एक्लै एक्टिङ गरेर बस्ने, रमाइलो कुरा के त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै आफूलाई त त्यो भन्दिनँ म, तर कामको हिसाबले चाहिँ म हिरोइन बन्छु हिसाबले चाहिँ त्यो छाटकाट चाहिँ मेरो बच्चैदेखि थियो, सानैदेखि थियो।
यो रमाइलो कुरा भयो।
म एकदम नक्कली, बरु अहिले सिम्पल भएँ, तर बच्चामा म एकदमै पढाइमा म ठिकठाक थिएँ।
पढाइमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
पढाइमा चाहिँ मैले 8 क्लाससम्म चाहिँ मैले राम्रै मार्क्सहरू ल्याउँथेँ, राम्रोसँग पढेँ। त्यस पछाडि चाहिँ एक किसिमको कलाको भूत जाग्यो होइन। त्यस पछाडि मैले पढ्नलाई मेरो अलिकति कम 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 हुँदै गयो, मार्क्सहरू पनि कम आउँदै गयो।
औपचारिक
ठिकै हो एउटा,
शिक्षामा त्यसले असर गर्यो?
यसले होइन, यसले असर गर्यो भन्नाले यसले असर गर्ने होइन, मेरै कारणले असर भएको हो होइन।
ए
सायद मैले दुवै चिजलाई चाहिँ इक्वल्ली अगाडि बढाएको भए पनि हुन्थ्यो, तर धेरै इन्ट्रेस्ट, धेरै मन, धेरै दिमाग चाहिँ यतापट्टि गयो क्या, मेरो पढाइभन्दा पनि ठुलो कुरा। त्यस कारणले गर्दाखेरि पढाइमा ठिकै छु म, तर अभिनयमा चाहिँ अलिकति अब्बलै थिएँ। सानैदेखि चाहिँ म एउटा हिरोइन बन्छु, यो बन्छु, म पढेर डक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु, त्यो केही पनि भएन के। स्टाफ नर्स बन्छु, मात्र हिरोइन बन्छु, हिरोइन बन्छु भन्ने भयो। सायद त्यो फलले पनि होला, सायद आज सपना पुरा भएको छ, एक्ट्रेस भएको छु, अभिनय गर्न पाएको छु।
एक्ट्रेस हुनुभएको छ, चलचित्र क्षेत्रमा आउनु भएको छ, त्यतातिर अझै म पुगिसकेको छैन। म क्रमागत रूपमा सोध्दैछु तपाईँलाई।
हजुर,
तपाईँले औपचारिक शिक्षाको क्रममा हिरोइन बन्छु भन्नुभयो, त्यतिखेर नक्कल पनि पार्नुहुन्थ्यो र तपाईँलाई मन पनि पर्थ्यो नाच्न गाउन। अवश्य पनि मैले तपाईँलाई अहिले पनि देखिरहेको छु, साह्रै राम्रै हुनुहुन्छ, त्यतिखेर झनै राम्रै हुनुहुन्थ्यो होला, अहिले पनि हुनुहुन्छ र भोलिका दिनमा हुनुहुन्छ, सोचिदिउँ।
thank you. हजुर,
औपचारिक शिक्षाको ताका जब पढाइ हुँदै गर्थ्यो, जब जोबनले चाहिँ एउटा उमेरमा पुग्नु भएको थियो, त्यतिखेर तपाईँलाई फलो गर्ने केटाहरू कतिको हुन्थे? एउटा उमेरमा भइसक्यो।
फलो त अब कुरै छोडिदिनु, म 4 क्लास हुँदाखेरि लभ लेटर आउँथ्यो। मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ, दराजमा यति लभ लेटर हुन्थ्यो मेरो
हजुर।
स्कुलमा। त्यही त हो, अब लभ भनेको के हो भने हल्ला हल्लामा चलिन्थ्यो के, अब यसले यसलाई मन पराउँछ अरे, यसले यसलाई मन पराउँछ अरे भन्ने लभ लेटर लिने दिने, त्यो बचपनका कुराहरू त्यो नबुझिकन ना मैले अहिलेसम्म लेखेको छैन, आजको दिनसम्म पनि मैले लेखेको छैन लभ लेटर होइन।
तपाईँले लेख्नुभयो कि लेख्नु भएन? कतिको
तर धेरै आउँथ्यो मलाई सानैदेखि, सानो क्लासमा 4 क्लासदेखि नै आएको थियो लभ लेटर चाहिँ।
रमाइलो कतिको लाग्थ्यो?
अहिले सम्झिँदा रमाइलो लाग्छ, तर त्यतिखेर चाहिँ एक किसिमको डर, किन मन परायो होला, ला मान्छेले के भन्छ होला, किन यस्तो नराम्रो भन्यो होला, I love you भन्दाखेरि नि त्यतिखेर चाहिँ नराम्रो लाग्ने कि अलिकति डोमिनेट गरेको हो कि जस्तो लाग्ने, मेरो घर परिवारले थाहा पायो भने के होला जस्तो लाग्ने, सानो उमेरमा पनि एक किसिमको डर हुन्थ्यो त्यतिखेर त होइन। तर अहिले सम्झिँदा चाहिँ वा कस्तो रमाइलो छेड त्यो दिनहरू जस्तो लाग्छ।
चिठी पठाउने जमानामा तपाईँ हुर्किनुभयो, त्यो तपाईँको भाग्यको कुरा भयो होइन। त्यसमा धेरै भावनाहरू मैले
मेरो जमानामा मोबाइल थिएन।
सुनेको छु त्यो जमानामा त्यो चिठीमा मनभरिका कुरा लेख्न पाइन्थ्यो। अहिले अलिक कम कम हुँदै गएको छ ती भावना पोख्ने तरिका।
म मेबी 12, 13 वर्ष हुँदाखेरि मात्र हो कमन चाहिँ मोबाइलहरू चाहिँ फेमस भएको, जसको पनि हातमा भएको होइन। तर
मैले तपाईँको उमेर बढी भयो भन्न खोजेको होइन, अवश्य पनि तपाईँले दागसोप गरिहाल्न पर्दैन होइन।
त्यही त फेरि त्यति हुँदै गर्दा फेरि
जस्तो अहिले पनि तपाईँले प्रेम प्रसङ्गमै छौँ हामी।
हजुर
अहिले हाम्रो अमेशजी हुनुहुन्छ, फुलै फुलको मौसम तिमीलाई, उहाँ कस्तो खाले साथी या साथी होइन तपाईँको?
एकदमै अत्यन्तै नजिकको साथी हो।
त्योभन्दा अझै विश्लेषण गर्नुपर्दा यसलाई
अब त्यो त पत्र पत्रिका टेलिभिजनमा फ्ल्यास भइसकेको कुरा हो होइन। जीवनसाथी बनाउने नै निर्णय गरेको साथी हो,
तपाईँको मन मस्तिष्कले चाहिँ सत्य जीवनसाथी बनाउने। यसपछि हामीले
निर्णय गरेकै साथी हो।
कस्तो खाले मान्छे हो अमेश?
अमेश एकदमै जेन्युन, घर परिवारको पनि प्यारो छोरा, एकदम राम्रो छोरा, अनि मेरो लागि पनि मैले सोचेको जस्तो भेटेको छु होइन। एकदमै जेन्युन छ, एकदमै अन्डरस्ट्यान्डिङ छ, मलाई राम्रोसँग बुझ्छ, सबभन्दा ठुलो कुरा मलाई धेरै माया गर्छ। र उसको हिसाबमा ऊ एकदमै जेन्टल केटा हो, उसमा धेरै सिपहरू पनि छ, कलाकारिताले भरिपूर्ण पनि छ, किनभने ऊ गीत पनि गाउँछ, एक्टिङ पनि गर्छ, हरेक चिजमा म रोएँ भने उसले गीत गाएर फकाउन पनि सक्छ। त्यो किसिमको माहौल छ हाम्रो मायाभित्र चाहिँ होइन। तर आमेश एकदमै राम्रो मान्छे हो मेरो नजरमा हेर्नुपर्दा।
रोमान्टिक, व्यवहारिक, तपाईँलाई पूर्णता दिने व्यक्ति हुनुहुन्छ, बधाई छ तपाईँलाई।
हजुर, Thank you.
उहाँसँगै चलचित्र गर्नु पाउँदाको एउटा आनन्द फरक होला। तपाईँकै आवाजबाट सुनौँ, कस्तो अनुभव रह्यो चलचित्र फुलै फुलको मौसम तिमीलाई?
चलचित्र फुलै फुलको मौसम तिमीलाई, एक त यो फिल्मै हाम्रो होम प्रोजेक्ट जस्तो हो कि, किनभने हाम्रो डिरेक्टर दिनेश ऋषि हुनुहुन्छ, उहाँ पनि हामीसँग एकदमै नजिक हुनुहुन्छ। यो टिमै हाम्रो एउटा फ्यामिली जस्तो छ र त्यसमा आमेश भण्डारी मिश्रित हो, किनभने यो टिमसँग त मैले 6 एकांशमा काम गरिसकेको हो, नयाँ भनेकै आमेश भण्डारी हो होइन। झन् आफ्नो मान्छेसँग काम गर्नु पाउँदा त त्यो त अभियसली खुसी नै लाग्छ, रमाइलो लाग्छ, हरेक एक्ट गर्दाखेरि साँच्चीकै फिल आउँछ। काम गर्दाको दौरानमा एकदम रमाइलो भयो, आफ्नो जसरी काम गरियो।
कार्यक्रम चलचित्रको साथ हुनुहुन्छ। कार्यक्रम चलचित्रमा नेपाली चलचित्रका कुराकानी गर्छौँ भन्नै परेन। नेपाली चलचित्रको कुराकानी गर्ने क्रममा आज हामीसँग निता ढुङ्गाना हुनुहुन्छ। अत्यन्त रमाइलो कुराकानी चलिरहेको छ। अहिलेका लागि फोन लाइनमा कोही कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। नमस्कार। उहाँसँगको सम्पर्क टुट्यो अहिलेका लागि, तथापि केही छैन। तपाईँहरूले हामीसँग कुराकानी गर्नका लागि 400653 र 4006534 यानि कि 4006533 र 4006534 दुईवटा नम्बर डायल गर्न सक्नुहुन्छ र रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। म निता ढुङ्गानासँगको कुराकानीलाई निरन्तर दिन्छु। निताजी, म फेरि तपाईँतिर आएँ। चलचित्र फुलै फुलको मौसम तिमीलाईमा हामी को विषयमा कुराकानी गर्दै थियौँ। फुलै फुलको मौसम तिमीलाईको प्रमोसन फरक तरिकाले गरिँदैछ। दिनेश डिसी निर्देशक हुनुहुन्छ, उहाँले फरक फरक तरिकाले गरिरहनु भएको छ। कहिले मञ्चहरूमा, विभिन्न अवार्ड सोको मञ्चहरूमा, कहिले फरक ठाउँहरूमा फरक तरिकाले प्रस्तुत भइरहनु भएको छ। तपाईँले आज केही विशेष छ तपाईँको केही प्रचारको लागि?
प्रचारको लागि अब विभिन्न फन्डा गर्न त हाम्रो दिनेश दाइलाई नै आउँछ होइन, पब्लिसिटीको। मेरो त केही छैन, मात्र मैले मेरो दर्शकहरूलाई रिक्वेस्ट गर्ने हो, एउटा राम्रो चलचित्र बनेको छ, गएर हेरिदिनु भन्ने मात्र हो। र बेला बेलामा फुलै फुलको मौसम तिमीलाई आज जोड्ने हो, योभन्दा ठुलो कुरा के होला र?
अवश्य पनि फेरि मैले यहाँ तपाईँसँग फन्डा छैन भने मैले फन्डा निकालेँ भने तपाईँ फुल जस्तो हुनुहुन्छ, फुलै फुलको मौसम दर्शकहरूलाई यतिखेर होइन। अहिलेको लागि हामीसँग फोन लाइनमा कोही कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। नमस्कार,
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म प्रजल,
हजुर
म विष्णु प्रसाद
विष्णुजी,
प्रसाद।
हजुर,
कहाँबाट?
म सिन्धुलीबाट। हजुर
तपाईँको आवाज कति शुद्ध आइरहेको छैन के?
हजुर, म सिन्धुलीबाट।
तपाईँले टेलिभिजनको भोल्युम अन राख्नु भएको
हजुर, सिन्धुली,
सिन्धुलीबाट।
सिन्धुलीबाट। हजुर
ल विष्णुजी, तपाईँले टेलिभिजनको भोल्युम अन राख्नु भएको छ भने म्युट गरिदिनुहोस् है।
हजुर, हवस् हजुर, ल
ल विष्णुजी, के छ हालखबर?
हजुर हजुर, हवस् हजुर।
विष्णुजीले अझै म्युट गर्नु भएको छैन, म्युट नगरुन्जेलसम्म गाह्रो हुन्छ। विष्णुजी हुनुहुन्थ्यो तर फोन लाइनबाट जानुभयो, उहाँले म्युट गर्न मान्नु भएन, उहाँ आफ्नै आवाज सुन्नुमा तल्लीन हुनुहुन्थ्यो। तपाईँहरूले पनि हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। तथापि अहिलेका लागि फोन लाइनमा कोही कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिरहेको। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुलीबाट गणेश गुरुङ।
गणेश गुरुङ स्याङ्जाबाट।
हजुर हजुर,
के छ स्याङ्जाको अनि तपाईँको हालखबर गणेशजी?
अहिलेको यहाँको वेदर चाहिँ एकदम राम्रो छ होइन, फेभरेबल छ।
हजुर,
जाडो निकै घटिसकेको छ है।
जाडो निकै घटिसक्यो,
हजुर, अनि निकै फेभरेबल छ अहिले चाहिँ, घाम लागिरहेको छ मजाले।
घाम लागिरहेछ। अनि त्यसपछि तपाईँ टेलिभिजन पनि हेर्दै हुनुहुन्छ?
हजुर, टेलिभिजन मबाट अलिक पर नै छ, म घर बाहिर छु।
टेलिभिजन मबाट अलि पर छ, तथापि टेलिभिजन हेर्दै त हुनुहुन्छ तपाईँले?
हजुर, हेर्दै थिएँ अनि लाइभ प्रोग्राम रहेछ होइन, अनि निताजी पनि त्यहाँ हुनुहुँदो रहेछ।
हजुर हजुर,
अनि मलाई त एकदम मनपर्ने नायिका हिरोइन हो,
मैले त्यही कुरा गर्न लागेको।
त्यसैले चाहिँ हजुर फोन गरेको।
ल ठिक छ, निताजीसँग कुरा गर्नुहोस्, अबको आवाज उहाँको, उहाँसँग कुरा गर्नुहोस् है त।
हजुर।
ल
नमस्ते,
नमस्कार निताजी।
सन्चै हुनुहुन्छ? सिन्धुलीबाट गर्नुभएको छ, के छ त्यताको हालखबर? गर्मी हुन थालिसक्यो होला त्यता त।
हजुर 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 हजुर, सन्चै छु। अनि यता पनि सबै ठिकै छ, रमाइलो छ।
ए जाडो छ कि गर्मी छ त त्यता?
जाडो खासै घटिसक्यो। जाडो चाहिँ बिहान अनि बेलुका मात्रै हुन्छ, दिउँसो चाहिँ एकदम प्रचण्ड घाम लाग्छ यता।
ए हजुर हजुर, काठमाडौँमा त अहिले पनि जाडो छ हेर्नु, टेलिभिजन हेरिरहनु भयो होला, यत्रो कोट लाउँदा नि अझै भित्र पनि अझै जाडो लागिरहेछ कि।
हजुर हजुर, काठमाडौँ चाहिँ एकदम कुल ठाउँ हो, चिसो ठाउँ हो।
अनि मेरो
मलाई पनि त्यहाँको हजुर वातावरण थाहा छ।
ए हजुर हजुर, अनि मेरो चलचित्रहरू हेर्नु भएको छ?
हजुर, म चाहिँ तपाईँको धेरै धेरै एकदम फ्यान हो है। मैले त तपाईँको चलचित्र भन्दा पनि अझै फोटोहरू अनि तपाईँको अन्तर्वार्ताहरू
चलचित्र नि हेर्नु पर्यो नि त फ्यान भएपछि त।
धेरै। हजुर होइन, मैले हेर्न भ्याइनँ है।
ए के के गर्नुहुन्छ तपाईँ?
म चाहिँ धेरै पनि म पढ्दैछु
ए कुन लेभलमा?
अहिले MBA second इयरमा।
ए ल ठिक छ, अलिकति व्यस्तताका बावजुद पनि अलिकति थोरै सामान टाइम मिलाएर चाहिँ फिल्म पनि हेर्न जानु भन्ने म रिक्वेस्ट गर्छु।
गणेशजी,
तपाईँलाई अहिले चल्न लागेको फागुन 21 गते चल्न लागेको फुलै फुलको मौसम तिमीलाई भन्ने थाहा छ नाम फिल्मको?
हजुर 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 हजुर
थाहा छ?
हजुर, थाहा छ,
हो, यो फागुन 21 गते रिलिज हुँदैछ। तपाईँ अब मेरो फ्यानै भनेपछि मलाई माया गर्नुहुन्छ भनेपछि त पक्कै यो फिल्म हेर्न त जानुहुन्छ होला।
एकदम स्योर, डेफिनेटली।
ल मेरो रिक्वेस्ट छ, एकदमै राम्रो मुभी बनेको छ, एकचोटि गएर हेर्नु। अहिले त कमेन्ट गर्न सजिलो पनि छ, फेसबुक मार्फत, ट्विटर मार्फत होइन, निताजी यो भएन त्यो भएन, या निताजी फिल्म राम्रो बनाएर रहेछ, एउटा हौसला दिने तपाईँहरू नै हुनुहुन्छ।
हजुर हजुर,
सो फुले फुलको मौसम तिमीलाई फागुन 21 गते अल नेपाल रिलिज हुँदैछ, हेरिदिनु है त एकचोटि।
हजुर स्योर। हजुरले रिक्वेस्ट गर्नै पर्दैन। अब यो तपाईँको फिल्म चाहिँ पक्कै हेर्नुहोस् मैले।
ल Ganeshji,
ल thank you,
हजुर
मखै पार्न त तपाईँ है अलि बाठो नै हुनुहुन्छ है,
होइन, खासै होइन।
गाउँसँगै जानुपर्छ नि भनेर मात्रै हुँदैन त्यसरी।
हजुर हजुर, त्यो पक्कै पनि होइन। आज निताजीसँग कुरा गर्न पाएँ, एकदम खुसी लाग्यो होइन। अनि म चाहिँ निताजीलाई चाहिँ पछाडिको फ्युचरमा चाहिँ राम्रो गर्दै जानुहोस्, सक्सेसफुल हुनुहोस्, राम्रो राम्रो।
thank you, thank you.
हजुर welcome, राम्रो फिल्महरू खेल्नुहोस् होइन।
हस् हुन्छ, तपाईँको शुभकामना म मनमा राख्छु र अगाडि अझै राम्रो चलचित्र गर्दै जान्छु, अझै राम्रोसँग बढ्दै जान्छु।
गणेशजी ल 21 गते चलचित्र हेरिसके पश्चात 22 गते कार्यक्रम चलचित्रमा मैले चलचित्र हेरेँ भनेर फोन गर्न सुनेको हामीसँग कुरा होस् है त।
हजुर स्योर। हजुर हजुर, ओके ओके, म त्यो पाछे राख्दै फोन राख्छु, ब्यालेन्स पनि सक्यो जस्तो लाग्छ।
ए ल गणेशजी, ल ठिक छ गणेशजी,
Bye bye bye.
ओके हजुर, बाई बाई।
कुराकानी हुँदै गरोस्। गणेशजी हुनुहुन्थ्यो, रमाइलो कुराकानी भयो। अहिलेका लागि फोन लाइनमा अर्को कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सन्दीप पोखरेल।
सन्दीपजी, तपाईँले टेलिभिजनको भोल्युम अन राख्नु भएको छ?
हजुर, म्युट गरेँ।
म्युट गर्नुभयो पक्का?
हजुर, पक्का।
तपाईँले हामीलाई झुटो बोल्नु भएको छैन नि?
नाइ,
नाही है। सन्दीपजी के छ हालखबर?
ठिकै छ।
ठिकै छ।
हजुर
अनि टेलिभिजन हेर्दै हुनुहुन्छ, भर्खरै त म्युट गर्नुभयो है।
हजुर
निता ढुङ्गाना हुनुहुन्छ, साह्रै राम्री नायिका है।
हजुर, एकदम मनपर्छ।
तपाईँलाई कतिको मनपर्छ? एकदम मनपर्छ।
हजुर
उहाँसँग कुरा गर्न आतुर हुनुहुन्छ?
हजुर
ल तपाईँको पनि त भाग्य होस् है।
हजुर,
तपाईँ अबको आवाज उहाँको, उहाँसँग कुरा गर्नुहोस्।
हस्।
ल
सन्दीपजी नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर, नमस्कार। हस्,
अनि के गर्नुहुन्छ तपाईँ?
म पढ्छु।
पढ्दै हुनुहुन्छ।
हजुर, केही छैन।
नयाँ नौलो कतिको जाडो लागिरहेछ? कहाँबाट गर्नुभएको रे?
म बुटोल।
बुटोलबाट। ओके, यसो भए त त्यहाँ त एकदम गर्मी छ।
हजुर, आजबाटै घाम लाग्छ।
ए अहिले त गर्मी स्टार्ट भइसक्यो त्यहाँ।
हजुर,
ल ठिक छ। नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
एकदम हो, छुटाउन्न।
हो, नेपाली चलचित्रको फ्यानै हो?
हो,
मेरो चलचित्र हेर्नु भएको छ?
सबै हेरेछु।
सबै?
हजुर।
ल, thank you so much. अब आउने चलचित्रहरू पनि सबै हेरिदिनु होला है त।
हस्।
तपाईँलाई फुलै फुलको मौसम तिमीलाई भन्ने चलचित्रको नाम सुन्नुभयो होला नि?
हेरेँ, अघि भर्खरै हेरेँ, गीत आएको थियो।
गीत आएको थियो?
हजुर।
ए, फुलै फुलको मौसम तिमीलाई फागुन 21 गते रिलिज हुँदैछ अल नेपाल।
हजुर। हजुर।
अब आफू पनि हेर्नु, म मनपर्छ, अब मलाई तपाईँ एकदम मनपर्छ भनेर सुने अघि मैले, खुसी लाग्यो होइन। र फिल्म पनि साँच्चीकै राम्रो बनेको छ चलचित्रमा, र अलिकति लेभलको मुभी बनेको छ।
हजुर। हजुर।
र तपाईँले हेरेपछि सम्पूर्ण साथीभाइहरूलाई पनि हेर्न जानु भन्ने रिक्वेस्ट गर्नु आफूलाई राम्रो लागेको खण्डमा।
हजुर। हजुर।
फागुन 21 है त सन्दीपजी, याद गर्नु।
हस्।
अरू केही सोध्न, केही कम्प्लेन, केही कमेन्ट गर्नु छ?
केही छैन, केही छैन।
केही छैन? कस्तो ज्ञानी मान्छे।
हजुर।
सन्दीपजी केही त लिएर आउनुपर्छ यार,
हजुर।
त्यही त,
खाली हात आउने।
हजुर। आम्ला नि काठमाडौँ आएर।
ल ठिक छ, यति भनिदिनुहोस् न त सन्दीपजी, निताजी यतिकै पनि राम्रै हुनुहुन्छ, तर best part of Nita Dhungana, Nita ढुङ्गानाको चाहिँ बेस्ट पार्ट के लाग्छ, मतलब के चिज बेसी
हजुर।
के मनपर्छ तपाईँलाई?
मनपर्छ?
आँखा।
Thank you,
यस्तो पाराले भनिदिने है सन्दीपजी।
हजुर। हजुर।
ल ठिक छ, तपाईँकै लागि आज हेरिएका आँखाहरू होइन।
हजुर।
ल ठिक छ, अनि अब कार्यक्रममा कल गरिदिनु भयो, धेरै खुसी लाग्यो है।
हजुर।
आगामी दिनमा कुरा हुँदै गरोस् है त।
bye bye.
हजुर। By.
ल रमाइलो कुराकानी भयो उहाँसँग। र म यतिखेर फेरि निता ढुङ्गानासँग कुराकानीले नेतृत्व दिन्छु। उहाँसँग कुराकानी मैले एकदमै कम गर्न पाइरहेको छु होइन।
अलि मक्खै छु क्या म, अलि मक्खै छु म।
निता हजुर, कलरसँग कुरा गर्नु पाएपछि
प्रत्यक्ष दर्शकसँग कुरा गर्न पाउँदा चाहिँ एक किसिमको मजै आउँछ र खुसी पनि लाग्छ, त्यस कारणले मक्खै छु।
त्यो मौका जुराइदिन पाउँदा हामी खुसी छौँ।
तपाईँलाई पनि thank you so much, यो मौका तपाईँले जुराइदियो।
यही धन्यवाद भन्नुहुन्छ भनेर नै मैले त्यो भनेको, अघि भन्नु भएन त्यसैले।
हजुर,
निता ढुङ्गाना कलाकार बन्नको लागि मेहनत गर्दै हुनुहुन्छ कि सुपरस्टार बन्नको लागि?
कलाकार,
आजको मितिमा निता ढुङ्गाना कलाकार हो कि सुपरस्टार?
म कलाकार हो।
भित्रबाट कुनै पनि कलाकारलाई सुपरस्टार बन्ने आशा हुन्छ कि हुँदैन?
सुपरस्टार सपना देख्न सकिन्छ होइन, आशा सुपरस्टार बन्छु भन्ने आशा चाहिँ मनमा मेरो चाहिँ छैन। किनभने कलाकार हो, आज म एक्ट्रेसको रूपमा काम गरिरहेको छु। एउटा नायिकाको जिन्दगी भनेको चाहिँ फिल्म लाइनमा 5 देखि 10 इयर्स होइन, एउटा एज अ हिरोइन भएर खेल्ने चाहिँ।
हजुर हजुर।
सो त्यस पछाडि त यो फिल्ड छोड्न सकिँदैन, अरू केही गरौँ भने नि यो मनले मान्दैन। केही न केही यही फिल्डकै कलाकारिता केही न केही त गर्नु पर्यो, यही फिल्डमा एक्टिङ गर्नु पर्यो, एक्टिङ नगरी बस्न सकिँदैन। त्यस कारणले लङ टाइम जाने हो भने चाहिँ कलाकारै म आफूलाई भन्न रुचाउँछु। भोलि गएर हिरोइन खेल्न सकिनँ तर एउटा क्यारेक्टर समातेर म यहाँ फिल्म गर्न सक्छु नि त, एउटा राम्रो मुभी।
आजको मितिमा निता ढुङ्गानाले देखेको सुपरस्टारको नेपाली चलचित्र क्षेत्रमा
सुपरस्टार लेडिजमा
तपाईँले कसलाई देख्नुहुन्छ सुपरस्टार?
मैले रेखा थापालाई देख्छु।
रेखा थापामा के छ त्यस्तो जो निता ढुङ्गानाले सुपरस्टारडम पाएको छैन?
होइन, यस्तो मेरो त अझै एजै बाँकी नै छ, भर्खर त आएँ, स्ट्रगलको पिरियडमै छु म अहिले पनि होइन। धन्न दर्शकहरूले चिन्नुहुन्छ, माया गरिदिनु भएको छ, त्यो छुट्टै कुरा हो। तर रेखा थापा भनेको मैले उहाँको फेसबुक लाइक पेजहरू हेर्दाखेरि पनि र ठाउँ ठाउँमा यसो बुझ्दाखेरि पनि, चाहे गाली होस् चाहे ताली होस्, तर रेखा थापालाई नचिन्ने मान्छे कमै छ। धेरै मासले चिन्नु नै त्यसलाई सुपरस्टार भनिन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। र उहाँले गरेको चलचित्रहरू पनि राम्रो व्यापार गरिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ म रेखा थापालाई नै भन्छु, सुपरस्टार मान्छु।
सुपरस्टार मान्नुहुन्छ? ठिक छ, अघि कलरसँग तपाईँले कुरा गर्नुहुँदा म जाडो छ पुरा कपडामा छु भनेर कुराकानी गर्नुभयो। मलाई त्यो विषयमा कुराकानी गर्नु मलाई, नायिकाहरूलाई विशेष गरेर जाडो कम लाग्छ नि।
जाडो हुँदैन भनेर त्यो अब प्रोग्राम अनुसार हुन्छ, हामी कुन फङ्सनमा अगाडि गइरहेछौँ होइन। अवार्ड भयो भने त अब त्यहाँतिर जस्तो ड्रेसकै कुराहरू आउँछ, कुन ड्रेसमा राम्रो देख्ला के देख्ला, अलिकति टन्न लुगा लगायो भने अलिकति ग्ल्यामर्स देखिँदैन भन्ने पिरो भने खुल्ला हिसाबले ओपन भएको चाहिँ ग्ल्यामर भन्ने होइन कि, तर शरीरलाई सुहाउने ढङ्गको ड्रेस।
तपाईँको परिभाषा फेसन भनेको के हो?
फेसन भनेको आफ्नो शरीरलाई सुहाउने र अड नलाग्ने र हेर्दाखेरि मान्छेले आहा भन्ने चाहिँ फेसन हो कि जस्तो लाग्छ मलाई।
तपाईँसँग कुराकानीलाई म निरन्तरता दिँदै गर्छु। फोन लाइनमा कोही कलर हुनुहुन्छ, अहिलेका लागि उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
हेलो दाइ नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट अर्जुन खत्री।
अर्जुन खत्री इलामबाट भन्नुभयो।
हजुर हजुर,
अर्जुनजी के छ हालखबर?
एकदम ठिक छ दाइ। अनि हजुरको?
मेरो पनि एकदमै ठिक छ। इलामको हालखबर के छ नि?
इलामको एकदम ठिक छ दाइ, अलिअलि घाम अलिअलि चिसो छ, त्यस्तै छ।
ओहो, रमाइलो छ त्यसो भए।
हजुर हजुर
अर्जुनजी टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु दाइ।
निता ढुङ्गाना हुनुहुन्छ है?
हजुर, मेरो फेभरेट
अनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ?
हुनुहुन्छ। हजुर।
ल ठिक छ, अबको आवाज उहाँको उहाँसँग कुरा गर्नुहोस् है त।
नमस्कार,
नमस्ते दिदी।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आराम नि। हजुर
इलामबाट फोन गर्नुभएको छ। वाउ, मेरो एकदमै फेभरेट ठाउँ हो त्यो त, एकदमै मनपर्ने ठाउँ हो त्यो।
हजुर
गाला राते गाला राते पनि त्यही सुटिङ गरेको हामीले होइन।
हजुर हजुर,
एकदमै रमाइलो ठाउँ हो त्यो। मलाई यसो फ्री भएको टाइममा चाहिँ इलाम एकदम आउन मन लाग्छ, जान मन लागिरहेछ। सो अरू के गर्नुहुन्छ?
म पढ्दैछु दिदी अहिले।
पढ्दै हुनुहुन्छ?
हजुर,
अनि अरू पढाइभन्दा बाहेक?
पढाइभन्दा बाहेक खासै के गर्नु दिदी म अहिले? म काठमाडौँ पढ्छु अहिले, इलाम घरतिरै छु अहिले म, इलामतिरै।
ए अहिले घरमै हुनुहुन्छ?
हजुर हजुर,
ए ओके। अनि नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
चलचित्र हेर्छु नि दिदी म, नेपाली चलचित्र एकदम म त प्रायः हेरिरहन्छु, जो टाइम टाइम मिलेसम्म हेर्छु।
टाइम मिलेसम्म हेर्नु है। आफ्नो पढाइलाई पनि टक्क आफ्नो ठाउँमा राखेर, अरू कामलाई पनि ठाउँमा राखेर थोरै समय चलचित्रलाई दिए पनि पुग्छ।
हजुर हजुर
अर्जुनजी, निता ढुङ्गानाको कतिवटा चलचित्र हेर्नु भएको छ?
हजुर हजुर, मैले नोटबुक र छयकान छ मात्रै हेर्नु भएको छ अहिलेसम्म।
जम्मा दुईटा
अनि
हजुर,
यसरी कहाँ हुन्छ?
एकचोटि हेर्नुभयो कि कतिचोटि हेर्नुभयो तपाईँले?
होइन छयकान छ त मैले धेरैचोटि हेरेँ दाइ,
ए, अनि अर्को नोटबुक चाहिँ?
नोटबुक पनि हेरेँ धेरैचोटि।
नोटबुक पनि धेरैचोटि हेर्नुभयो।
हजुर हजुर,
दुईटा फिल्म दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुभयो भने
धेरैचोटि भन्नाले कतिचोटि?
होइन उहाँ चाहिँ मेरो one of my favourite actor हुनुहुन्छ होइन, मलाई एकदम मनपर्छ उहाँको एक्सप्रेसनहरू, एकदम धेरै मनपर्छ मलाई।
हजुर। अनि अब फुलै फुलको मौसम तिमीलाई आउँदैछ, कतिचोटि हेर्ने?
हजुर एकदम म त्यो वेटिङमा छु, एकदम प्रतीक्षामा छु। अब त्यही लाग्ने बित्तिकै हेर्छु म त्यो।
लाग्ने बित्तिकै।
त्यसको फागुन 21 याद त छ नि?
हजुर हजुर, फागुन 21 याद छ।
फागुन 21 अल नेपाल रिलिज हुँदैछ। एकदमै राम्रो चलचित्र बनेको छ फुलै फुलको मौसम तिमीलाई, गएर हेरिदिनु है त, एकदम राम्रो बनेको छ।
हजुर हुन्छ,
अनि अरू सब ठिकठाक?
अरू सबै ठिकै छ नि।
र यही भन्न चाहन्छु, नेपाली चलचित्रलाई माया गरिदिनु। मेरो मात्र चलचित्र होइन, अरू चलचित्र पनि हेरिदिनु।
होइन नेपाली स्पेसल तपाईँको
नेपाली मुभी अहिले एकदमै राम्रो बन्दै आएको छ, कमेन्ट गर्ने ठाउँ कमै होला होइन।
चलचित्र, तपाईँको फिल्ममा छुटाउँदिनँ।
ल thank you so much.
ल अर्जुनजी,
फुलै फुलको मौसम तपाईँलाई भन्दै अहिले बिदा
हजुर
ल फुलै फुलको मौसम तिमीलाई, तपाईँलाई फुलै फुल है।
मागौँ होइन।
हजुर हजुर।
आजको निमित्त कुराकानी भयो तपाईँसँग, धेरै खुसी लाग्यो। फेरि फेरि कुरा आउँदै गरोस्। ल अर्को कलर हुनुहुन्छ फोन लाइनमा, उहाँलाई पनि स्वागत गरिहालौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म सङ्गीता आचार्य हेटौँडाबाट।
सङ्गीता आचार्य हेटौँडाबाट।
ओहो,
हजुर
अनि कल गरिरहनुहुन्छ है?
हजुर,
ल अनि के छ हालखबर अहिले चाहिँ?
राम्रो छ।
राम्रो छ।
हजुर,
राम्रोको अलावा अरू बढी?
अरू त्यस्तो केही छैन, जिन्दगीमा सबै कुरा राम्रो हुनुपर्छ।
ए, जिन्दगीमा सबै चिज राम्रो हुनुपर्छ,
हजुर, अब कहिलेकाहीँ नराम्रो भयो भने त्यसलाई पनि अब सजिलै रूपमा मान्नुपर्छ।
बटारेर राम्रो बनाउनु पर्छ।
हजुर
सङ्गीता आचार्यजी टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर, हेरिरहेको छु, हाम्रो निताजी आउनु भएको छ, त्यही भएर उहाँसँग कुरा गरौँ भनेर।
ल तपाईँकै निताजी आउनु भएको छ, उहाँसँग केही कुराकानी।
हाई।
ठ्याक्कै मेरै हो के अरे, तपाईँ पनि सङ्गीताजी है, मेरै ठाउँको मान्छे हुनुहुँदो रहेछ, मेरै गाउँले दिदीबहिनी पर्नुभएछ।
हजुर हजुर
एकदम खुसी लाग्यो ल आज भेट भएर। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम फिट, एकदम राम्रो छ।
हजुर,
अनि के छ हेटौँडातिरको हालखबर?
अनि सब ठिक छ। हेटौँडातिरको हालचाल अहिले अब घाम लागिरहेछ, रमाइलो भइरहेछ
जाडो त छैन होला नि?
अलिअलि बिहान बेलुका।
केही समयमै म पनि हेटौँडा आउँदैछु फिल्म पब्लिसिटीलाई, फिल्म पब्लिसिटीको लागि है।
हजुर हजुर हजुर,
फुले फुलको मौसम तिमीलाई सुन्नुभयो होला नि नाम त?
सुनेको छु,
हो, यो फिल्म चाहिँ फागुन 21 गते रिलिज हुँदैछ, त्यसकै क्रममा चाहिँ पब्लिसिटीको लागि हेटौँडा आउँदैछु। अरू दिदी, अनि नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
हेर्छु।
हेर्नुहुन्छ?
मेरो चलचित्र हेर्नु भएको छ?
हजुर, तपाईँको त्यो गाला रातै भन्ने हेरेको छु,
फिल्म हेर्नुभयो कि गीत हेर्नुभयो?
गाना हेरेको छु। गाना
गाना चाहिँ फिल्म हेर्नु भएको छैन?
फिल्म हेर्नलाई अब त्यही हो, समय मिलाउनु पर्छ।
टाइम थोरै समय मिलाएर पनि जानु, तर फागुन 21 गते चल्ने फुलै फुलको मौसम तिमीलाई चाहिँ अलिकति टाइम मिलाएर चाहिँ हेर्न जानु ल। एकदमै राम्रो चलचित्र बनेको छ है।
हुन्छ, अवश्य हेर्नेछु।
झन् आफ्नो ठाउँको मान्छेले त सपोर्ट गर्नु पर्यो नि, आफ्नो दिदीबहिनीलाई परेन?
अब यो 21 गते चाहिँ पर्यो, मजाले गर्छु।
हो ल दिदी, फागुन 21 याद गर्नु है त।
हजुर, हुन्छ ल।
अरू केही मलाई सोध्नु पर्ने या मलाई कमेन्ट गर्नुपर्ने केही कुरा छ भने भन्नुहोस्।
कमेन्ट अब के गर्ने, तपाईँ साह्रै राम्री लाग्छ मलाई होइन।
Thank you.
तपाईँ एकचोटि प्रोग्राम लिएर आउनु भएको थियो होइन, त्यो पनि हामीले मजाले इन्जोय गरेर हेरेका थियौँ।
हजुर हजुर,
अब आउने चलचित्रमा पनि तपाईँको सफलता मिलोस्।
thank you so much.
अनि अहिले केमा बिजी हुनुहुन्छ?
सङ्गीताजी,
अहिले त अब यही फागुन 21 रिलिजको क्रममा छ, यसकै पब्लिसिटीमा टेलिभिजनमा आइरहेको छु, बोलिरहेको छु, यसकै पब्लिसिटीको क्रममा हिँडिरहेको छु, दौडधुप छ।
ल हुन्छ, तपाईँ आउनुहोस्। तपाईँ आएको मैले थाहा पाएँ भने म सेयर आउँछु भेट्नलाई।
ल ल, ओके, हुन्छ हुन्छ।
सङ्गीताजी, प्रत्यक्ष रूपमा टेलिभिजनमा हेर्ने अनि के गर्दै हुनुहुन्छ भनेर पनि सोधिदिने है।
हजुर, होइन मतलब अरू केमा बिजी हुनुहुन्छ भनेको।
नयाँ
ल ठिक छ। रमाइलो कुरा त के भने निता ढुङ्गाना जस्तो बहिनी पाउनुभयो होइन, दिदी दिदी एक त एउटै ठाउँको है
हजुर हजुर, हामीलाई अति खुसी लाग्छ होइन।
चलचित्र त हजुर हजुर
अब आफ्नो ठाउँको दिदीबहिनीहरू चलचित्रमा राम्रो अभिनय गर्नुहुन्छ होइन।
हो ठिक छ नि। आफ्नो दिदी बहिनीले त्यस्तो प्रगति गर्दाखेरि
म पनि अब यही ठाउँको एउटा समाजसेवी हो होइन, जनताको सेवक।
ठिक छ, दिदीबहिनीले प्रगति गर्दाखेरि अवश्य पनि खुसी नै लाग्छ होइन। मेरो दिदीबहिनीले गर्यो भने पनि खुसी लाग्छ अवश्य पनि।
हजुर।
तथापि निता ढुङ्गानालाई म अहिले नै दिदीबहिनी बनाउन चाहन्न होइन, यो सत्य कुरा हो।
के हो?
कार्यक्रम चलचित्रको साथ हुनुहुन्छ, रमाइलो कुराकानी चल्दैछ। तपाईँलाई मनपर्ने कुनै गीत छ तपाईँलाई अहिले तपाईँले गरेको म्युजिक भिडियो मध्येमा?
मैले गरेको म्युजिक भिडियो मध्येमा धेरै राम्रा गीतहरू छन्, जुन हाम्रो स्वर्गीय आलोक नेमाङजीले गर्नुभएको गीत डाइरेक्सन गर्नुभएको, उहाँको मन कुरा सुन्दै त कस्तो मनमा जस्तो उहाँको नाम लिँदाखेरि तिमी आयो बहार छायो भन्ने श्रेया घोषालले गाउनुभएको छ, इन्डियन सिङ्गरले। त्यो भिडियो चाहिँ मलाई एकदमै मनपर्छ, एकदम ब्युटिफुल तरिकाले डाइरेक्सन गर्नुभएको छ उहाँले।
तपाईँलाई मनपर्छ? कता सुनेको थिएँ मैले निता ढुङ्गानाले कता राम्रो गीत गाउनुहुन्छ अरे, फुलै फुलको मौसम तिमीलाई एकचोटि गुनगुनाइदिनुहुन्छ कि
फुलै फुलको मौसम त्यति राम्रो सिङ्गर त होइन म, प्रोफेसनल सिङ्गर त होइन, तर बाथरुम सिङ्गर हो, तैपनि म गाइदिन्छु।
तपाईँको स्वरबाट? हजुर,
काँडा बीच हाँस्थ्यो, पतझड हुन्थ्यो स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए हे, फुलै फुलको मौसम तिमीलाई। ठिकठाक गाउँछु, तर एउटा नयाँ कुरा के भने एउटा भिडियोको लागि, म्युजिक भिडियोको लागि म गीत पनि गाउँदैछु।
ल बधाई छ त्यसको लागि होइन। तथापि हामीले चाहिँ ती ओठहरूबाट, ती कोकिलकण्ठी कण्ठहरूबाट स्वर निस्किँदाखेरि मैले चाहिँ केही क्षण मुग्ध फिल गरेँ, मन्त्रमुग्ध फिल गरेँ, महसुस गरेँ।
आज फ्ल्यास गर्दै। हजुर, धेरै फुर्काउनु भयो, त्यति साह्रो पनि थिएन स्वर।
राम्री मान्छेलाई फुर्काउन पाउँदाको आनन्द फरक हुन्छ फेरि होइन।
ओके, thank you.
Nita ढुङ्गानाजी, कार्यक्रममा तपाईँ आइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर,
विशेष गरेर मलाई त त्यसै पनि खुसी लागिरहेको छ अघिदेखि होइन। मैले अघि दर्शकहरूसँग कुरा गर्दाखेरि पनि भनिहालेँ, अमेशजी नरिसाउनु होला, यो चाहिँ खुसी हुन त पाइहालिन्छ होइन। अनि तपाईँ आइदिएकोमा धेरै खुसी छौँ, चलचित्र परिवार हामी सबै खुसी छौँ। अन्तमा चलचित्र फुलै फुलको मौसम तिमीलाई पर्खेर बस्नुभएका दर्शकवृन्दहरू, हाम्रो कार्यक्रम चलचित्र हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धेरै कुरा भन्न बाँकी छ तर समय कम छ होइन। अगाडिका दिनहरूमा निता ढुङ्गानालाई जसरी सपोर्ट गर्नुभयो, जसरी माया गर्नुभयो, म त यत्रोदेखि यो जन्म नै मेरो इन्डस्ट्रीमा भयो होइन, फिल्म इन्डस्ट्रीमा भयो।
सानैदेखि धेरै स्ट्रगलै गरेँ मैले, काम पाउनलाई चाहिँ गर्नु परेन, तर काम पाइसकेपछि मैले धेरै दुःख गरेको छु र यो स्थानसम्म आउँदाखेरि मैले धेरै मेहनत गरेको छु र मेहनत गर्न अझै जारी नै छ। सो सानोदेखि अहिलेसम्म जुन निता ढुङ्गाना भन्ने एउटा नाम पहिचान तपाईँहरूले बनाइदिनु भएको छ, अझै पनि आश छ मलाई कि मेरो आगामी चलचित्रहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ र सपोर्ट गरिदिनुहुन्छ भन्ने। र गरेको चलचित्रहरू अगाडिको मलाई अत्यन्त मन परेको चलचित्र र मेरो अभिनयलाई चाहिँ मान्छेले न्याय दिलाएको या मान्छेले मन पराएको चलचित्र मसान, नोटबुक, 6 एकान 6, भुलभुलैया, यो चलचित्रहरूलाई तपाईँहरूले धेरै माया गरिदिनु भएको छ र अलिकति नाम पनि छ यो चलचित्रको, अरू चलचित्र भन्दाखेरि एउटा पोजिसन छ यही चलचित्रहरूको नामको। र फेरि अहिले आउँदै गरेको फुलै फुलको मौसम तिमीलाई पनि एकदम सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै आश बटुलेकी छु। चलचित्र एकदम राम्रो बनाएको छ, कति फुलै फुलको मौसम मात्र भन्नुभयो होला, किनभने आश गरेको मुभीलाई नै मान्छेले धेरै पब्लिसिटी गर्ने हो होइन, त्यस कारणले मेरो करियरमा धेरै प्लस पोइन्ट हुन्छ र यो फिल्म पनि साँच्चीकै राम्रो बनेको छ र नेपाली दर्शकले नयाँ केही टेस्ट पाउनुहुन्छ यो चलचित्रबाट। त्यस कारणले गर्दाखेरि नेपाली चलचित्रलाई माया गरिदिनु, मेरो चलचित्रलाई माया गरिदिनु र अब आउने फागुन 21 गते चल्ने चलचित्रहरू सबैलाई माया गरिदिनु भन्न चाहन्छु। फुलै फुलको मौसम तपाईँहरूलाई। Thank you so much.
Nitaji, तपाईँ एकैछिन बिदा नलिहाल्नुहोस्, हामी आफ्नो पनि प्रचार गर्दै हालौँ होइन। यो तपाईँलाई चाहिँ कार्यक्रम चलचित्रमा आएर कस्तो लाग्यो छोटकरीमा भनिदिनुहोस् न।
ए मलाई चाहिँ एकदमै खुसी लाग्यो, किनभने मैले आफ्नो मनको कुराहरू भन्न पाएँ, तपाईँले सोधेको क्वेसनको एन्सरहरू अलिअलि दिन पाएँ र सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ यो कुरामा खुसी लाग्यो कि दर्शकसँग मैले लाइभ कुरा गर्न पाएँ, मेरो प्रशंसा सुन्न पाएँ।
अब
सो मैले प्रत्यक्ष भन्न पाएँ मेरो आफ्नो मुभीको बारेमा, मेरो बारेमा। सो एकदमै खुसी लाग्यो। Thank you so much तपाईँलाई पनि चलचित्र यो प्रोग्राममा बोलाइदिनु भयो। Thank you so much MS टेलिभिजनलाई पनि।
हामी खुसी छौँ तपाईँ आउनुभयो, तपाईँको स्तरको कलाकार हामीसँग हुनुहुन्छ। कार्यक्रम चलचित्रमा आज हामीले निता ढुङ्गानासँग कुराकानी गऱ्यौँ, अत्यन्त रमाइलो भयो। उहाँ राम्री नायिका, त्यसमाथि उहाँका कुराकानी सुन्दा अत्यन्त रमाइलो भयो। नेपाली चलचित्रलाई माया गर्नुहोस् उहाँले पनि भन्नुभयो, नेपाली चलचित्रलाई अवश्य पनि हामीले पनि माया गर्नुहुन्छ। फुलै फुलको मौसम तिमीलाई फागुन 21 गतेबाट प्रदर्शनमा आउँदैछ, तपाईँले हेर्न जानुहोला। नेपाली चलचित्रलाई हेर्नुपर्छ, नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ। नेपाली चलचित्रको उत्थान प्रवर्धन तब मात्र सम्भव छ जब हामीले नेपाली मौलिक अनि हाम्रा चलचित्रलाई, राम्रा चलचित्रलाई माया गर्छौँ। आजको निमित्त कार्यक्रम चलचित्रको समय सीमा यही सकिन्छ। भोलि फेरि उमङ्गका रङ्गहरूको साथ कार्यक्रम चलचित्रमा फेरि उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।